उहाँ लेख्नुहुन्छ, गुरुदेव, प्राइमरी साधकले मौका र अवस्था हेरी साधनाको बाटो छोडी प्रगति र आर्थिक उन्नतिको बाटो समाउनु हुन्छ कि हुँदैन भन्ने जिज्ञासा पठाउनु भएको छ रुकेश प्रजापतिजीले।
रुकेशजी, ध्यानको सन्दर्भमा हामीले धेरैपल्ट धेरै किसिमबाट व्याख्या गर्दै आइरहेका छौँ। ध्यान भनेको कन्सियस माइन्डबाट सबकन्सियस माइन्ड हुँदै सुपर कन्सियसमा जाने बाटो हो। अतः एकजना साधकले जबसम्म आफूलाई मानसिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा या कुनै पनि रूपमा सशक्तिकरण गर्न सक्दैन, तबसम्म उसको आध्यात्मिक यात्रा जहिले पनि अधुरो अपुरो रहन्छ। किनकि उद्देश्य ठुलो छ, नदीको पारी जाने उद्देश्य छ, तर नदीको पारी जानको लागि पुल त तर्नै पर्छ। बिना पुल तरेर ऊ नदीको पारी पुग्नै सक्दैन। त्यो पुल फेरि पनि ध्यान केन्द्रित गर्नुहोस्, वारी कन्सियस माइन्ड छ, पारी सुपर कन्सियस माइन्ड छ, पुग्नु पारी नै हो। तर त्यही एउटा ब्रिज छ, त्यो पुल, त्यो सबकन्सियस माइन्डको पुल। त्यही सबकन्सियस माइन्डको पुललाई नागिसकेपछि बल्ल गएर हामी सुपर कन्सियस माइन्डमा पुग्छौँ। अधिकांश साधकहरूले गर्ने गल्ती भनेको, अधिकांश यहाँकै शब्दमा प्राइमरी साधकहरूले गर्ने गल्ती भनेको ऊ कन्सियस माइन्डमा छ, एकैचोटि सुपर कन्सियस माइन्डमा जान खोज्छ। पतञ्जलिको भाषामा हामी चञ्चल चित्तमा हुन्छौँ, हाम्रो अवस्था जानुपर्ने निरुद्ध चित्तमा, चित्त निरुद्ध नभएसम्म मुक्ति पाइँदैन। चञ्चल चित्तमा दुःख बाहेक केही रहँदैन, तर चञ्चल चित्तबाट एकैचोटि निरुद्ध चित्तमा पुग्नै सकिँदैन। त्यसको लागि एकाग्र चित्त चाहियो। अतः पतञ्जलिको भाषा अनुसार हामी चञ्चल चित्तमा छौँ। अब मनलाई एकाग्र गर्ने अभ्यास गर्दै मनलाई एकाग्र बनाइसकेपछि बल्ल हामी मनलाई निरुद्ध बनाउन सक्छौँ। एकैचोटि मन निरुद्ध हुँदैन। यिनै कुरालाई साक्षी राखेर प्रकारान्तरमा भन्दा हामी कन्सियस माइन्डमा छौँ र जानु छ सुपर कन्सियस माइन्डमा, तर त्यसको लागि बिल्कुलै सबकन्सियस माइन्डबाट जानुपर्छ। र सबकन्सियस माइन्ड भनेको मुक्तिको बाटो हो, आफैमा मुक्ति होइन, मुक्तितिरको एक कदम हो, तर त्यो आफै मुक्ति होइन। अतः यहाँका आर्थिक पहलुहरू अथवा सामाजिक उद्देश्यहरू अथवा जीवनसँग जोडिएका अन्य पाटाहरू जुन परिपूर्ति गर्न आवश्यक ठान्छ मनले, चाहना छ त्यो पूर्ति गर्ने, त्यसलाई पूर्ति ध्यानमै गर्ने हो। जसरी एउटा मान्छेले प्लेनमा चढ्नलाई पहिला टिकट काट्छ, बिना टिकट प्लेनमा चढ्न पाइँदैन, पैसा दिएर प्लेनमा छिरिँदैन, पैसा दिइन्छ, टिकट काटिन्छ अनि प्लेनमा छिरिन्छ, पैसोले डाइरेक्ट प्लेनमा छिराउँदैन। हलैमा पनि त्यही हो, पैसा दिएर छिर्ने होइन, टिकट दिएर छिर्ने हो, पैसा, टिकट र छिर्नु। त्यस्तै हामीले पनि सबभन्दा पहिला हाम्रो आवश्यकताहरू, याद राख्नुहोस् यो शब्दलाई, हाम्रो आवश्यकतालाई ध्यानैबाट सम्बोधन गर्ने हो, किनकि हामीसँग अनन्त पावर छ, अनन्त शक्ति छ, हामीले चाहेका कुराहरू पूर्ति गर्ने ताकत हामीभित्रै छ। सबकन्सियस माइन्डको अवस्था, सबकन्सियस माइन्डको रूपमा। अतः सबकन्सियस माइन्डमा यहाँले खोजेका कुरालाई भिजनमा लाने। जसरी यहाँले धन खोजिरहनु भएको भए धनको भिजुअलाइज गर्नुहोस्, कल्पना गर्नुहोस्, मनमा नै भन्नुहोस् म यति वर्षभित्र यति पैसा कमाएरै छाड्छु, र त्यसलाई चित्रमा उतार्नुहोस्, त्यसलाई छामछाम छुमछुम गर्नुहोस्, सिनेस्थेसिया भनिन्छ यसलाई। त्यसलाई सुन्नुहोस्, त्यसलाई चाट्नुहोस्, त्यसलाई सुन्नुहोस्, त्यसलाई निहाल्नुहोस्। अनि एकचोटि त्यो कल्पनामा आइसकेपछि त्यो कल्पनाले तपाईँको केमिकललाई एक्टिभेट गरेको हुन्छ। तपाईँको केमिकल्सहरू जसबाट पैसो कमाउन सजिलो पार्छ त्यो केमिकल एक्टिभेट हुन्छ। अनि त्यही केमिकल एक्टिभेट भइसकेपछि तपाईँमा जोस जाँगर आउँछ र तपाईँले कमाउनुहुन्छ। अब यहाँनिर चमत्कार हेर्नुहोस्, यहाँनिर बडो ठुलो कुरो, बडो रमाइलो कुरा हेर्नुहोस्। तपाईँले ध्यान गरिरहनु भएको छ, ध्यानमा डुबिरहनु भएको छ, ध्यानको काम पनि भइरहेछ, मेडिटेसन पनि यात्रा भइरहेछ, अन्तर्यात्रा जारी छ। र अन्तर्यात्राको साथसाथै तपाईँले खोज्नु भएको सम्पत्ति प्राप्त गर्ने बाटो पनि खुलाइरहनु भएको छ। Can you imagine it? यो संसार र अध्यात्मको एक साथको यात्रा सबकन्सियस माइन्डको प्रयोग हो। संसार पनि पाउँदै जाने यसबाट र साथसाथै आध्यात्मिक यात्रा पनि बन्दै जाने यसबाट। अब मैले आवश्यकता शब्दलाई अन्डरलाइन गरेको थिएँ, यसलाई इलेबोरेट गर्न चाहन्छु। अब्राहम मास्लोको अनुसार मान्छेको पहिलो आवश्यकता भौतिक आवश्यकता। जबसम्म रोटी कपडा मकान पाउँदैन, घाँस बाँस कपास पाउँदैन, तबसम्म त्यो मान्छेले त्यहाँभन्दा माथि खोज्दै खोज्दै भोको पेटले ठुलो कुरा खोज्न सक्दैन। भगवान बुद्धले प्रवचन दिइरहेका थिए, सारा मान्छे लालायित भएर सुनिरहेका थिए, एकाग्र भएर सुनिरहेका थिए। गाउँका गाउँ प्रवचन सुन्न जान्थे। तर एउटा मान्छे भगवान बुद्धकै छेउछाउमा रहेर पनि कहिल्यै पनि बुद्धको प्रवचन सुनेनन्। आनन्दलाई चोट लाग्यो। भगवान बुद्धका सेक्रेटरी एक किसिमबाट सहयात्री आनन्दले त्यो मान्छेलाई खुब बुद्धको महिमा सुनाए, कन्भिन्स गर्न खोजे, तर ऊ कहिले पनि बुद्धबाट प्रभावित भएन। मान्छे भनिन्छ देवलोकबाट देवताहरू बुद्धको प्रवचन सुन्न आउँथे, देशभित्र बाहिरका मान्छेहरू बुद्धको प्रवचन सुन्न आउँथे, तर यहाँ एउटा मान्छे छ जो बुद्धकै सेरोफेरमा रहेको छ, कहिले पनि उनलाई सुन्न चाहेनन्। यो आनन्दलाई थाहा थिएन, बुद्धलाई थाहा थियो। त्यसकारण आनन्दले उनलाई कन्भिन्स गर्ने तर्खरमा मात्रै रहे। आनन्द जहिले पनि उनलाई कन्भिन्स गर्दै रहे, उनी कन्भिन्स भएनन्। एक दिन बुद्धलाई सुनाइयो यही कुरा, एकजना मान्छे छ देवलोकबाट यहाँ देवताहरू हजुरको प्रवचन सुन्न आउँछ, हाम्रै नजिक मान्छे छ, सुन्नै चाहँदैन। अनि बुद्ध कहाँ लगियो त्यो मान्छेलाई। अन्ततः बुद्धले यसरी निहाल्यो उनलाई तलदेखि माथिसम्म र आनन्दलाई भने, आनन्द खाना ल्याउनु, भोजन ल्याउनु। आनन्दले भोजन ल्याए, ल खुवाउनु यसलाई, खुवाए, टन्न खाए। अनि त्यसपछि घरमा पठाइदिए। आनन्दले सोधे, प्रभु हजुरले पनि प्रवचन दिनु भएन, यिनलाई सम्झाउनु भएन? यिनलाई सम्झाउन सकिँदैन, किनकि यिनी भोका मान्छे हुन्, यिनले खान पाए यही सम्झनुको सार हो कि हामीले उनमाथि करुणा वर्षाए, उनले बुझ्ने यति कुरा हो, यहाँभन्दा माथि बुझ्दैनन्, किनकि उनको आवश्यकता यहाँभन्दा माथि छँदै छैन। याद राख्नुहोस् यो शब्द फेरि पनि आवश्यकता, भोको मान्छेको आवश्यकता भोजन हो। अनि मास्लो अनुसार खाइसकेपछि मान्छेले अनि सुरक्षा खोज्छ, त्यसकारण उनलाई घर चाहियो, डेरा चाहियो, लुक्ने ठाउँ चाहियो। सुरक्षापछि बल्ल गएर उसले प्रेम खोज्छ, प्रेमपछि उसले सम्मान खोज्छ, सम्मानपछि ज्ञान विज्ञान, त्यसपछि सौन्दर्य, अनि लास्टमा आएर मात्रै मुक्ति खोज्छ, सेल्फ एक्चुअलाइजेसन। त्यसकारण सेल्फ एक्चुअलाइजेसनका कुरा, मुक्तिका कुराहरू गर्न सजिलो छ, तर मान्छे कहाँ रहन्छ त भन्नाले पहिलो स्टेपमा, दोस्रो स्टेपमा, तेस्रोमा अल्झिरहेको हुन्छ। कसैलाई खानैको लाला परेको छ, आवश्यकता परेको छ, कसैलाई सुरक्षाको खाँचो परिरहेको छ। कोही प्रेम नपाएर छटपटिरहेको छ, उनले मलाई प्रेम गरेन, उसले मलाई प्रेम गरेन, ऊ प्रेमको भोको छ। त्यसलाई अध्यात्मको कुरो सुन्न त सक्छ, बुझ्न सक्दैन। कोही मान्छे फेरि सान सम्मान, मलाई कसैले मान सम्मान देओस् भन्ने भोकमा हुन्छ, उनलाई अध्यात्मसँग के मतलब, मुक्तिसँग के मतलब? यसरी तल्लका कुराहरू पुरा नभएसम्म सबभन्दा मास्लो कुरा पुरा हुँदैन। हामीले सबभन्दा मास्लो कुरालाई वास्ता खुब गर्छौँ मुक्ति भनेर, किनकि हामी त्यसबारे सुन्छौँ, पढ्छौँ, हामीलाई प्रभावित गर्छ। तर हाम्रो हैसियत कहाँ छ त भन्नाले तल। सायद हामीलाई भोजनैको आवश्यकता छ कि अझै, सायद सुरक्षै छैन कि अझै, प्रेमको फिलिङ्स जर्जर जुर्मुराइरहेको छ कि अझै, सम्मानको भोका छौँ कि हामी अझै, ज्ञान विज्ञानले नै सबै गर्छ भन्ने भ्रममा छौँ कि अझै, होइन सौन्दर्य बोध सबभन्दा ठुलो कुरा हो भन्ने लागिरहेको छ कि अझै। यसरी तलका कुराहरूमा अल्झिरहँदा माथि हामी कहिले पनि पुग्न सक्दैनौँ। त्यसकारण ती तलका कुरालाई एकपछि अर्को पार गर्दै जानुपर्छ। अतः तपाईँले मुक्ति खोज्ने होइन पहिला। मुक्ति त लङ टर्म गोल हो। अहिले सर्ट टर्म गोलमा, मिड टर्म गोलमा यस्तै साना साना कुराहरू, जीवनलाई अल्झाइराख्ने कुराहरूलाई नै माग्ने हो, खोज्ने हो। र त्यो खोज्दाखेरि मुक्तिको बाटो पनि नचिप्लियोस्। यहाँ यो शब्दमाथि गौर गर्नुहोस्, मुक्तिको बाटो पनि नचिप्लियोस्। किनकि सबै मान्छेले प्रेम खोजिरहेको हुन्छ, सबै मान्छेले सम्मान खोजिरहेको हुन्छ, सबै मान्छेले धन खोजिरहेको हुन्छ। तर यति हुँदाहुँदै उनीहरू मुक्तिमा पुग्दैनन्, किनकि उनीहरूले मुक्तिको बाटोद्वारा खोजेकै होइन, उनीहरूले अध्यात्मलाई मध्यनजर राखेर खोजेकै होइन। खोज्दाखेरि अध्यात्मलाई मध्यनजर राख्दै अध्यात्म लङ टर्म गोल र त्यसको लागि मेडिटेसन गर्ने, मेडिटेसन गर्दा आध्यात्मिक साधना जारी रह्यो र मेडिटेसनले दिने ताकतले भौतिक संसारको उपलब्ध गराइरहन्छ। यसरी तपाईँ स्वर्ग र पृथ्वीको जोडको रूपमा उड्न सक्नुहुन्छ आकाशमा। विलियम वर्ड्सवर्थको कविता एक अंश, Skylark is the link in between heaven and home. Skylark भन्ने चरा स्वर्ग र संसारको जोड हो। हो, तिमी पनि स्वर्ग र संसारको जोड हो। भौतिक रूपमा पनि सम्पन्न हो, सामाजिक रूपमा सबल हो, बौद्धिक रूपमा तगडा हो र आध्यात्मिक रूपमा जागरुक हो। यही जीवनको सन्देश हो।
ऱ्याम्बो विशालजीले मण्डिखा तालबाट पठाउनु भएको इमेल समावेश गराउँदैछु यतिखेर। उहाँ लेख्नुहुन्छ, हेलो नमस्ते, जय गुरुदेव। म सुपर कन्सियस माइन्डको बारेमा र यसको क्षमताको बारेमा बुझ्न चाहन्छु भनेर लेख्नु भएको छ। आउनुहोस् मित्र, सुपर कन्सियस माइन्ड के हो यसको बारेमा सुनौ।
ऱ्याम्बोजी, सुपर कन्सियस माइन्डको बारेमा कुनै पनि शब्द प्रासङ्गिक बन्दैन, किनकि शब्दले बुझ्ने कुरै होइन। त्यो गजबको कुरा छ, त्यो शब्दले बुझ्ने कुरा होइन। जब शब्दबाट हामी मुक्त हुन्छौँ, विचारबाट मुक्त हुन्छौँ, त्यो बेला जे बाँकी रहन्छ त्यो सुपर कन्सियस माइन्ड हो। जसरी बादल जति छन् आकाशमा, त्यो जम्मै छाँटिसकेपछि जे बाँकी रहन्छ त्यो आकाश हो। तर आकाशको व्याख्या किन हुँदैन भन्नाले आकाश कहाँबाट सुरु भएको त्यो पनि हुँदैन, कहाँ अन्त हुन्छ त्यो पनि हुँदैन। अतः आकाश जस्तै सुपर कन्सियस माइन्ड पनि अनन्त, विशाल होइन, अनन्त। यसको सुरु, यसको आदि र अन्त्य नभएको कारणले गर्दा त्यसको बारेमा व्याख्या हुँदैन। तर त्यसको इफेक्टको बारेमा व्याख्या हुन्छ। त्यो आफै के हो त? हामी शब्दातीत भएपछि थाहा पाउने कुरा भयो। अर्को शब्दमा जब हामी रहँदैनौँ, म भन्ने शब्द रहँदैन, म भन्ने फिलिङ रहँदैन, म भन्ने अहङ्कार, तुच्छ अहङ्कार रहँदैन, त्यो केही नरहेपछि जे बाँकी रहन्छ त्यो शब्द हो। त्यसकारण यसलाई लाक्षणिक रूपमा मान्छेले बुझाउन खोज्दा कवीरले के भन्नुभएको थियो भने, बुन्द समानी समुद्रमा, हामी थोपो जस्तो छौँ, तर जब थोपो समुद्रमा खस्छ त्यो समुद्रमा विलय हुँदा थोपो समुद्रै बनिदिन्छ। कहाँ थोपो कहाँ समुद्र, can you imagine it? त्यसकारण हाम्रो कन्सियसनेस भनेको पानीको थोपो जस्तै हो र सुपर कन्सियस माइन्ड भनेको समुद्र जस्तै हो। त्यसकारण समुद्र, विराट समुद्र र थोपो पानी, थोपो पानी समुद्रमा बिलाउनु भनेको, हराउनु भनेको, हराउनु होइन, समुद्र पाउनु हो कि। त्यसकारण शास्त्रमा के भनेको छ भने ब्रह्मवेत्ता ब्रह्मैव भवति, यानि उनलाई जानेपछि, परमात्मालाई जानेपछि तिमी पनि परमात्मा बन्छौ। नजानेसम्म त्यो परमात्मा, तिमी जीवात्मा। याद राख्नुहोस् यो शब्द, नजानेसम्म त्यो परमात्मा, तिमी जीवात्मा। तर जब जान्दछौ, बुझ्छौ, त्यो बेला ब्रह्मवेत्ता ब्रह्मैव भवति, तिमी नै ब्रह्म बन्छौ। यसकारण यी कुरा जान्ने कुरा हो, यो कुरा बुझ्ने कुरा होइन, जान्ने। बुझ्ने र जान्ने फरक छ। जान्ने भनेको आफैले जान्नुभयो, बुझ्ने भनेको विचारले बुझ्ने भयो। अतः सुपर कन्सियसनेसको बारेमा मान्छेले व्याख्या गर्दा त्यसको परिणामको मात्रै व्याख्या गर्छ। जसरी परिणाम कुनै पनि दुःखको शेष रहँदैन, याद राख्नुहोस्, कुनै पनि जान्नुपर्ने कुरा बाँकी रहँदैन। त्यसकारण त्यस्ता मान्छेलाई सर्वज्ञ पनि भनिन्छ। कुनै पनि दुःख बाँकी रहँदैन, त्यसकारण ऊ दुःख मुक्त पनि भयो। ऊ टाइमलाई छिचोल्छ। अहिले हामी टाइममा बाँचिरहेका छौँ, तर टाइम माइन्डकै अंश भएको कारणले गर्दा जब माइन्डलाई छिचोलिन्छ, टाइमलाई पनि छिचोलिन्छ। त्यसकारण उनीहरू टाइमलेसनेसमा बाँचिन्छ। त्यसैले त्यस्ता मान्छेलाई महाकाल भनिन्छ। काल भनेको टाइम भयो, टाइम बाउन्डमा बाँच्नु, कालसँग जोडिएर बाँच्नु भयो। महाकाल बन्नु भनेको त्यो काललाई खाइदिनु, अब त्यहाँ कुनै काल छैन। अब यी लक्षणहरू हुन्, तर त्यो आफै के हो त यहाँले पूर्वजन्मको संस्कार र यो जन्मको चाहिँ कर्मबाट कुनै न कुनै दिन सिद्ध हुने कुरो।
गुरुदेव नमस्कार। कृपया समाधिको अवस्थामा आउट अफ बडीको एक्सपिरियन्स जुन हुन्छ त्यसको बारेमा र समाधिको अवस्थामा जुन अद्वैत अवस्था हुन्छ त्यसको बारेमा कृपया बताइदिनुहोला। र के यो आउट अफ बडी एक्सपिरियन्स चाहिँ मुक्तिको प्रतीक हो, मुक्त भएका मान्छेहरूले मात्र एक्सपिरियन्स गर्छन्, के हो यसको बारेमा बताइदिनुहोला भनेर यो इमेल पठाउनु भएको छ कृष्ण कार्कीजीले।
कृष्णजी, आउट अफ बडी एक्सपिरियन्स भनेको अनिवार्य रूपमा समाधिको अङ्ग हुनुपर्छ भन्ने छैन, यो सिद्धिको अङ्ग हो। सिद्धि र मुक्ति साधकको दुई चरण। साधकले साधना गर्दै जाँदा एउटा अवस्था, एउटा समयमा सुपर नेचुरल पावरहरू एकपछि अर्को देखा पर्न थाल्छ। यी सुपर नेचुरल पावरमा आउट अफ बडी एक्सपिरियन्सेस पनि एउटा हो। तर त्यो आउट अफ बडी एक्सपिरियन्सेस हुँदैमा मान्छेलाई समाधि घट्छ भन्ने अर्थ लाग्दैन, किनकि समाधिको अवस्थामा कुनै पनि माइन्डको शेष रहँदैन। किनकि सुपर कन्सियस माइन्डमा मुक्ति हुन्छ, आनन्द हुन्छ, ज्ञान हुन्छ। याद राख्नुहोस् यी तीन शब्दहरू। मुक्तिको बोध हुन्छ, फ्रिडम, टोटल फ्रिडम, अनि ब्रह्माण्डको ज्ञान उसँग जोडिन्छ। त्यो मुक्ति, आनन्द र ज्ञान, यो तिनै कुराको सङ्ग्रहको रूपमा या समायोजनको रूपमा इन्लाइटनमेन्टको अवस्था रहन्छ, समाधिको अवस्था रहन्छ। भन्न पर्दैन, यो अवस्थाको पनि दुईवटा चिरा छन्, एउटा क्षणमा घट्ने, अर्को क्षणमा नहुने। यसलाई सविकल्प समाधि या सबीज समाधि भनिन्छ। यो आउँछ जान्छ। अर्को यो सधैँ रहिरहने, यसलाई निर्बीज समाधि भनिन्छ।
अब रह्यो कुरो हाम्रो आउट अफ बडी एक्सपिरियन्स जस्ता सिद्धिका कुराहरू, त्यो भनेको सबकन्सियस माइन्डको पराकाष्ठा हो। सबकन्सियस माइन्ड आफैमा चमत्कार हो, याद राख्नुहोस् यसलाई। सबकन्सियस माइन्ड आफैमा चमत्कार हो। त्यो चमत्कार भएको कारणले गर्दा हामी सुत्न जाँदा कहिलेकाहीँ ल 4 बजे उठ्नु पर्यो भनेर माइन्डलाई इन्फर्मेसन दिनासाथ ठ्याक्कै 4 बजे हामी उठ्छौँ। हाम्रो शरीर सुतिरहेको हुन्छ त्यो बेला, हाम्रो मनले सपना देखिरहेको हुन्छ त्यो बेला, तर 4 बज्दाखेरि 4 बज्यो भनेर उठाइदिने त्यहाँ कोही हुन्छ। त्यसैलाई विज्ञहरूले सबकन्सियस माइन्ड भनिएको छ। अतः सिद्धि भनेको सबकन्सियस माइन्डको एउटा प्रकरण हो, तर मुक्ति भनेको समाधिको प्रकरण भएको कारणले गर्दा यी दुई कुरा एउटै होइन। तर मुक्त पुरुषहरू आउट अफ बडी एक्सपिरियन्स गरेरै जान्छ, किनकि सिद्धिलाई पास गरेर मुक्तिमा जान्छ। तर हरेक मान्छे जसलाई आउट अफ बडी एक्सपिरियन्स भएको छ उनीहरू जम्मै मुक्ति र समाधि भएको मान्छे हुनुपर्छ भन्ने छैन। आउट अफ बडी एक्सपिरियन्सको सवालमा अचेल धेरै मोटा मोटा ग्रन्थहरू लेखिन थालेका छन्। जसरी एउटा मान्छे एक्सिडेन्टमा पर्यो, चाहे चाहिँ गाडीको एक्सिडेन्टमा होस् या बिरामीको पराकाष्ठामा पुगेर बेहोस भएको अवस्थामा होस्, त्यस्ता अवस्थामा पनि उनीहरूले आउट अफ बडी एक्सपिरियन्स गरेका कुराहरू ओकलेका छन्, किताबै लेखेका छन्। अब यो एक्सिडेन्ट भएर या बिरामीको पराकाष्ठामा पुगेर जुन आउट अफ बडी एक्सपिरियन्सेस हुन्छ त्यसमा ज्ञानको लेस मात्र पनि हुँदैन, मुक्तिको लेस मात्र पनि बोध हुँदैन, तर उनीहरूलाई आउट अफ बडीको एक्सपिरियन्सेस चाहिँ भइसक्यो।
नमस्ते गुरुदेव, जय मनोक्रान्ति। मेरो प्रश्न के छ भने के मृत्यु भएका मानिसहरूलाई पुनः सम्पर्क गर्न सकिन्छ?
प्रवेशजी, निश्चय पनि संसारका थुप्रै धर्महरू, थुप्रै तान्त्रिक प्रक्रियाहरू, थुप्रै सबकन्सियस माइन्डसँग जोडेका विधि विधानहरू छन् जसले दावा गरिरहेका छन् कि मृत आत्मालाई भेट्न सकिन्छ। पछिल्लो समयमा वैज्ञानिक सर्कलमा हलचल मचाउने गरी मृतात्मासँग भेटेका कुराहरू प्रमाणसहित व्याख्या गर्ने जमर्को गरेका मान्छे हुन् डाक्टर ब्रायन वेस। उनले आफ्ना पात्रहरूलाई हिप्नोटिक ट्रान्समा लगिसकेपछि त्यो हिप्नोटिक ट्रान्सको डेप्थमा, डिपमा जाँदा अन्तर्यात्राको क्रममा विभिन्न लोकमा पनि यात्रा गर्न सकिने प्रावधान सिकाइदिए आफ्ना पात्रहरूलाई। र उनीहरू जो जो अन्तर्यात्रा गरे, गर्न सफल भए, त्यसमध्ये धेरैले मृत लोकमा गएको, जहाँ आत्माहरू अझै बाँकी रहेका र ती बाँकी रहेका आत्माहरूसँग सम्बन्ध राख्न सक्ने, संवाद गर्न सक्ने, आफ्नो र उनीहरूको अवस्था बुझ्न सक्ने, जीवन र जीवन दर्शनका बारेमा कुराहरू फुत्काउन सक्ने, उनीहरूको पोइन्ट अफ भ्यूबाट यावत कुराहरू आफ्नो किताबमा उनले ल्याएका छन्। अतः यो सम्भव कुरा हो, तर जबसम्म गरिँदैन, एक्सपेरिमेन्टमा गइँदैन, तबसम्म यो कुरा विश्वास वा अविश्वासको कुरा हो। अब जसले एक्सपेरिमेन्ट गर्छ, जो सफल हुन्छ त्यसमा उनीहरूले यस्तो हुन्छ छ भन्ने कुरा दाबी गरिरहेका छन्। अब जसले गर्दैनन्, तर्क गरेर बसेको हुन्छ, नम्बर 1, उनीहरूले यो कुरालाई नमान्न सक्छ। नम्बर 2, यात्रा त गरियो तर त्यहाँसम्म छिर्न सकेन, किनकि त्यहाँसम्म छिर्ने पावर पनि चाहियो। सबकन्सियस माइन्डको त्यो डेप्थमा छिर्ने पावर नभएकाहरूले पनि यो कुरामाथि शङ्का गर्छ।
जय गुरुदेव, जय मनोक्रान्ति। गुरुदेव, के हामी निदाउँदा देख्ने जुन तन्द्रा छ त्यो तन्द्राले हामीलाई महान मान्छे बनाउँछ, यसको वैज्ञानिक कारण के होला भनेर यो जिज्ञासा पठाउनु भएको छ राज शर्माजीले।
राजजी, सपनाको अवस्थामा हामीले सपनालाई सामान्यतया कन्ट्रोल गर्न सकिरहेका हुँदैनौँ। सपनाले पनि हाम्रो केमिकललाई, बायोकेमिकललाई परिचालन गरिरहेको हुन्छ। जस्तै सपनामा कसैले थर्कायो भने हाम्रा डरका केमिकलहरू जसरी एड्रेनलिन जस्ता केमिकलहरू निस्किरहेको हुन्छ। सपनामा कसैलाई अँगालो हाल्दा एन्डोर्फिन्स वा अक्सिटोसिन जस्ता केमिकलहरू निस्किएर ब्लडमा आइरहेको हुन्छ। त्यसकारण खराब सपना देख्दा बिहान उठ्न साथ जिउ भारी हुन्छ, किनकि सपना अगाडि नै देखिएको हो। तर अगाडि देखिएको सपनाले बिस्तारै केमिकलहरू रिलिज गरिरहेको हुन्छ। त्यो केमिकलहरू शरीरभित्र खास गरी रगतको धारमा फैलिरहेको हुन्छ र त्यसले हामीलाई एक किसिमबाट नसा लागे जस्तै केमिकलको कारणले हामी एक किसिमबाट लागिरहेको अवस्थामा हुन्छ, यानि केमिकल लागिरहेको अवस्था। अब बुझ्नुहोस् यसलाई, बिहान उठ्न साथ गाह्रो हुन्छ, किन त भन्नाले सपना देखियो, सपना त गयो, तर केमिकल बाँकी रह्यो। त्यस्तै राम्रो सपना देख्दा बिहान उठ्दा फ्रेस हुन्छ, सपना त गयो तर बाँकी के रह्यो? केमिकल बाँकी छ। त्यो केमिकल ब्लडमा अझै बाँकी छ र त्यसले चाहिँ गुड फिलिङ्स, राम्रो फिलिङ चाहिँ दिइरहेको हुन्छ। अतः यी अवस्था हाम्रो कन्ट्रोल बाहिरको अवस्था हो। तर तन्द्रा अवस्थामा जब हामी जागरुक हुन्छौँ, त्यो निद्रा पनि होइन, त्यो जागरण पनि होइन, त्यो अवस्थामा हाम्रो पार्टली कन्सियसनेस जागिरहेको पनि हुन्छ र पार्टली कन्सियसनेस सुतिसकेको पनि हुन्छ। एउटा शब्दमा भन्ने हो भने कन्सियस माइन्ड सुतिसकेको हुन्छ, सबकन्सियस माइन्ड जागिरहेको हुन्छ। यसरी सबकन्सियस माइन्ड जागिरहेको अवस्थामा यदि सबकन्सियस माइन्डलाई कमान्ड गर्न सक्यो भने या त्यो बेला गर्ने एक्सपिरियन्सेसहरूलाई हामीले मोडिफाई गर्न सक्यौँ या त्यसलाई म्यानिपुलेट गर्न सक्यौँ, कन्ट्रोल गर्न सक्यौँ भने त्यो बेला हामीले पोजिटिभ फिलिङ्सहरू, पोजिटिभ एक्सपिरियन्सेसहरू, पोजिटिभ कुरोहरू स्वतः बनाउन सक्ने भयो। उदाहरणको लागि म तन्द्रामा छु र तन्द्राकै अवस्थामा मैले आफूलाई एउटा महान कुराको भिजन, महान कुराको कल्पना या महान कुराको विचार गर्यौँ भने त्यो विचार, त्यो कल्पनाले केमिकल प्रशस्तै रूपमा निर्माण गर्छ र त्यही केमिकलले मलाई उठ्न, अगाडि बढ्न सघाउँछ। नम्बर 1। नम्बर 2, तन्द्राको अवस्थामा त्यो तन्द्रालाई नचलाउने, त्यसलाई हेरेर बस्ने, त्यसलाई बोधपूर्वक हेरेर बस्ने हो भने पनि यसले हाम्रो सुपर कन्सियस माइन्डसम्म पुग्ने द्वार।
गुरुदेव नमस्कार। गुरुदेव, सपना के हो र सपनाको माध्यमबाट कसरी जीवन बदल्न सकिन्छ, यसका केही सिस्टमहरूको बारेमा बताइदिनु होला भनेर जिज्ञासा पठाउनु भएको छ हेम केसीजीले। र श्रोता मित्र, सपनाको बारेमा हामीले थुप्रै एसएमएसहरू प्राप्त गर्ने गर्छौँ बेला बखतमा, त्यसैले मलाई लाग्छ सपना हामीमध्ये धेरैको इन्ट्रेस्टको विषय हो, रुचिको विषय हो। तसर्थ आउनुहोस् मित्र, सुनौ कस्तो हुन्छ सपना, त्यसले के सङ्केत गर्छ, कसरी त्यसलाई हामीले उपयोग गर्न सक्छौँ त।
हेमजी, हामीसँग भएको माइन्ड, कन्सियस माइन्ड भनेको विचार हो, बुद्धि हो, तर्क हो, गणित हो। अब यो बाहेक हामीसँग योभन्दा धेरै पावरफुल माइन्ड छ। त्यो माइन्ड भनेको सबकन्सियस हो। र सबकन्सियस माइन्डको कम्पोनेन्ट हेर्नुहोस्, सपना, कल्पना र फिलिङ्सहरू, साथै इन्ट्युसन्सहरू, अन्तर्बोधहरू यो सबकन्सियस माइन्डको पार्ट हो। त्यसकारण सपना पनि स्वतः नै सबकन्सियस माइन्डको पार्ट हुन गयो। अब रह्यो कुरा सबकन्सियस माइन्ड या सपनाबाट कसरी जीवन बदल्न सकिन्छ, यसको लागि यहाँले सपनालाई कन्ट्रोल गर्न सक्ने मेकानिजम विकास गर्नुपर्छ। सपनालाई कन्ट्रोल गर्ने मेकानिजम दुई किसिमका छन्। एउटा, सुत्न जाँदा अल्फा लेभलमा जाने, मेडिटेटिभ लेभलमा जाने या हिप्नोटिक ट्रान्समा जाने। अल्फा, मेडिटेटिभ या हिप्नोटिक ट्रान्समा गइसकेपछि अब आफूलाई सुझाव के दिने भने आज राति जुन सपनामा देख्न गइरहेको छु त्यो सपनामा मेरो फलानु प्रश्नको जवाफ आउँछ, अर्थात् मेरो जीवनको उद्देश्य खुल्छ, अर्थात् मेरो सोलमेट को हो, म के को लागि जन्मेको, यस्ता जटिल क्वेसन्सहरूको एन्सरहरू खोज्नु पर्यो भने तपाईलाई सबकन्सियस माइन्डले साथ दिन्छ। यसरी आफूलाई महान बनाउनको लागि, आफूलाई शक्तिशाली बनाउनको लागि या आफूलाई उन्नत स्तरको जीवनसम्म पुर्याउनको लागि सपनाको प्रयोग हुन सक्छ एक किसिमबाट। अर्को कुरा ल्युसिड ड्रिम, यो शब्दलाई याद राख्नुहोस्। ल्युसिड ड्रिम भनेको यदि सपना देखिरहँदा सपनामा मैले सपना देखेँ भनेर छर्लङ्ग भयो, सपनामै छ तर सपना देखेको बोध भइरहेको छ जागरणमा जस्तै भने त्यसलाई ल्युसिड ड्रिम भनिन्छ। यदि कुनै किसिमले तपाईले ल्युसिड ड्रिममाथि कन्ट्रोल गर्न सिक्नुभयो भने ल्युसिड ड्रिममाथि यहाँले कसरी कन्ट्रोल गर्न सकिन्छ यसबारे किताब पढ्नुहोस्, नेटमा सर्च गर्नुहोस्। ल्युसिड ड्रिम भनेको यस्तो ड्रिम हो जसले तपाईलाई सपनामै गाइड गरिरहेको हुन्छ। जसरी अमेरिकामा मेरा एकजना भाइ हुनुहुन्छ, त्यो भाइ अहिले के गरिरहेको छ मलाई थाहा छैन कन्सियस माइन्डलाई, तर मैले ल्युसिड ड्रिमलाई कन्ट्रोल गर्न सकेँ भने ल्युसिड ड्रिमले अमेरिका मलाई पुर्याइदिन सक्छ। मैले आदेश दिएँ भने ल अमेरिका जाउँ भन्ने साथ ठ्याक्कै अमेरिकाको सिन आउँछ, मेरा भाइले के गरिरहेका छन् हेर्नु पर्यो भन्ने आदेश दिन साथ भाइ भएको ठाउँमा पुर्याउँछ र भाइले के गरिरहेको छ त्यो देखाउन सक्छ। एवं रीतले तपाईले त्यो सपनाबाट जहाँ जहाँ जानुपर्ने हो त्यहाँ त्यहाँ जान सक्ने भएको कारणले गर्दा त्यहाँ त्यो सम्बन्धी इन्फर्मेसन्स पनि कलेक्सन गरेर अरू मान्छेभन्दा तपाईँ सुपरम्यान त बन्न सकियो, तपाईँ हिरो बन्न सकियो। यसरी जीवन बदल्नको लागि ल्युसिड ड्रिमलाई कन्ट्रोल गर्नु एउटा तरिका।